एक वर्षभन्दा बढी समयको खडेरी पश्चात ब्याङ्किङ तयारी गर्ने साथीहरूका लागि एकदमै बर्सात भइरहेको छ। अस्ति भर्खर नेपाल बैंक लिमिटेडले भ्याकेन्सी खुलाएको थियो अनि भर्खरै मात्रै कृषि विकास बैंकले पनि फेरि भ्याकेन्सी खुलाएको छ। त्यो भएको हुनाले आफ्नो तयारीलाई एकदमै राम्ररी अगाडि बढाउन उपयुक्त देखिएको छ। हामीले यस भिडियोमा भर्खरै कृषि विकास बैंकले खुलाएको भ्याकेन्सीका बारेमा सबै जानकारीहरू लिएर आएका छौँ। तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला तह 4 को लागि खुलाएको 3वटा प्रदेशबाट भ्याकेन्सी जम्मा 59 जनाको छ। यसमा बागमती प्रदेशबाट 15 जना अनि मधेस प्रदेशबाट 35 जना र लुम्बिनी प्रदेशबाट 9 जनाको भ्याकेन्सी खुलाएको छ। तह 6, तह 7 त्योभन्दा माथिका भ्याकेन्सीहरूको बारेमा तपाईले थप जान्न मन छ भने कृषि विकास बैंकको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। अनि नयाँ भ्याकेन्सी आए सँगसँगै नयाँ पाठ्यक्रम पनि आइसकेको छ। हामीले त्यस सम्बन्धी भिडियो पनि बनाउनेछौँ। तपाईहरुले न्यूनतम पनि 12 कक्षामा व्यवस्थापन, वाणिज्यशास्त्र वा अर्थशास्त्र लिएर पढ्नु भएको छ भने कृषि विकास बैंकको लेखापाल पदमा आवेदन दिन सक्नुहुन्छ वा ब्याचलर्समा म्यानेजमेन्ट पढ्नुभएको छ भने पनि आवेदन दिन पाइहाल्नु नै भयो। तपाईहरुले सिङ्गल दस्तुरमा यही 82 सालको वैशाख 11 गते र दोब्बर दस्तुरमा वैशाखको 18 गतेसम्मलाई आवेदन दिन सक्नुहुन्छ। यसको दरखास्त दस्तुर चाहिँ रु 800 पर्छ खुल्लाका लागि अनि थप समावेशी समूहहरू थप्दै जानुभयो भने रु 400 रुपियाँ थप्दै जानुपर्ने हुन्छ। अनि परीक्षा केन्द्र चाहिँ पछि तोकिने भनेको छ र पनि भ्याकेन्सी चाहिँ प्रदेश वाइज तह 4 को भ्याकेन्सी प्रदेश वाइज खुलाएको हुनाले मोस्ट प्रोबेबली परीक्षा प्रदेशमै हुनेछ, किनकि योभन्दा अगाडिका ट्रेन्डहरूले पनि प्रदेश वाइज भ्याकेन्सी खोल्दाखेरि प्रदेशमै परीक्षा हुने गरेको छ। अब तपाईहरू अनलाइन माध्यमबाट जोडिएर नेपालकै उत्कृष्ट फ्याकल्टीसँग तयारी गर्न चाहनुहुन्छ भने मिरास एकाडेमीले भर्खरै खुलेको नेपाल बैंक तह 3, तह 4 र कृषि विकास बैंक तह 4 को तयारी कक्षाहरू लिएर आएको छ। विगतको नतिजाहरूले पनि मिरास एकाडेमीको अनलाइन कक्षाको प्रभावकारिता देखाएको छ। त्यसैले यही चैत्रको 25 गते बेलुका 7 बजे राखिएको निशुल्क अभिमुखीकरण कक्षामा जोडिएर हाम्रो फ्याकल्टीको बारेमा, हामीले दिने सर्भिसको बारेमा अनि फी स्ट्रक्चरको बारेमा बुझेर भर्ना गर्न मिल्ने सुविधा हामीले दिने गरेका छौँ। त्यसैले यहाँ राखिएको सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर भाइबर वाट्सएपमा मेसेज गरेर थप जानकारी लिन सक्नुहुनेछ। साथसाथै यो जुम आइडी र पासकोडलाई प्रयोग गरेर यही चैत्रको 25 गते बेलुका 7 बजे राखिएको निशुल्क अभिमुखीकरण कक्षामा जोडिन सक्नुहुनेछ।